जोगेठुवा कोल्ड कर्नर। कति हो भित्रको टिकट?
20 रुपियाँ प्रति व्यक्ति, बच्चालाई 10 रुपियाँ छ।
ल देऊ त, देऊ त एकजना।
त्यो एन्ट्री गर्नु बाटो गरिदियो।
क ख ग हो।
ए क ख ग
ग हो।
घ ए भन्नाले 36वटा छ।
खै मैले काउन्ट पनि गरेको थिइनँ। यहाँनिर अर्कै ग हुन्छ, यो गलाई चाहिँ रिड नगर्नु हो।
अचम्म लाग्यो मलाई, त स्वर वर्ण पनि रहेछ। यतापट्टि के छ?
36वटै छ।
अनि त्यो 36वटा
ए पुरानो रहेछ त यार, यो छ
थारु परम्परागत झाँकी।
आजकलकी थारु परम्परा।
यहाँ यो
यहाँबाट आउनु कक्षा 5को
नाति इहिन खरगास जिन करस, यो भने के हो?
हजुर।
यो नाति इहिन खरगास जिन करस भने
ए नाति यसलाई खेर नफाल्नु, यसमा दाम लागेछ, मूल्य परेको छ भनेर।
ए त हजुरको हजुरआमाले भने।
हजुरआमाले 2040 सालमा बढिएको थियो यो क्षेत्रमा। यो यहाँ गाउँ थिएन, उतातिर थियो, तल खाल्डोमा थियो। र त्यति बेला इस्ट इन्डिया कम्पनीले कभर गर्दा गरिरहेको सेकेन्ड वार पछिको यो हो, यो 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 त्यसपछि इन्डियनहरूले निकालेको यो हो 5को नोट।
यिनीहरू त मसँग थियो, छ र यिनीहरू छ।
कुन वाला थियो?
यो एकको रुपियाँहरू यिनीहरू छ।
एकमा कुन छ?
ए भारूको यिनीहरू त नयाँ नयाँ हो त हौ।
प्रत्येक गभर्नरको छ यो, यस्तो गोल्डमा छ, यस्तो छ, यसको यो छ
यिनीहरू होला मसँग छ।
हो।
यस्तोहरू छ।
त्यो त छ भने भारूमा कुन छ?
यो भारू नोटहरू पनि छ।
इन्डियाको पहिलो फर्स्ट पेपर नोट यो हो 20 रुपियाँ हो, यो वाला।
यो
यिनीहरू त्यसपछि कहाँ हुन्? त्यसपछि यस्तो गान्धी बाबु 4वटा आयो
यस्तोहरू पनि छ। यो यस्तोहरू पनि छ। यो माथिकोहरू।
माथिको। अनि इन्डियाको पहिलो 50को पेपर नोट यो हो फेरि। त्यसपछि यस्तो आयो, फेरि यस्तो मान्छे भएको 4वटा, फेरि उर्जित आर पटेल त्यो छ, त्यस्तो भएको छ, त्यो पनि छ।
गुलाज गेवाली। ओहो, यो त के अरे बेलायतीकै छ त हौ।
सेकेन्ड वार हुँदाखेरिको यो त जर्ज सिक्स थियो यिनीहरूको पालाको। त्यसपछि यो पिआर रामाराव भयो, 10 रुपियाँ भन्ने आयो, हर्षनको रुपियाँ भन्ने आयो। त्यसपछि
जे होस् तपाईँले सौजन्य भनेर लेखिदिनु हुँदो रहेछ होइन?
जसको सामान छ उसको नाम चाहिँ राखिदिएको छ।
म यो चाहिँ म आज गएर
र माथिको तपाईँ 1935सम्म भएको थियो, त्यति बेला फर्स्ट लट्टु उसले यस्तो फोटो भएको निकालेको थियो 1911 भन्ने छ भाइले देखा।
109 वर्ष पुरानो
वीरेन्द्रको त्यहाँसम्म ज्ञानेन्द्रको थियो 100 रुपियाँसम्म। वीरेन्द्रको यसमा 2 रुपियाँमा सिरियल नम्बर छ नि अङ्कमा, यो फरक फरक हुन्छ। सिग्नेचर कल्याण विक्रम अधिकारी छ यहाँ, अनि गणेश राज थापा, हरिशङ्कर त्रिपाठी, सत्येन्द्र काश्रेष्ठ, दिपेन्द्र शर्मा थियो भन्ने छ, पुरुष ढकाल।
देवेन्द्र पुरुष ढकाल।
योलाई छोडेर, यसलाई छोडेर 1 2 3 4 यो 5 है। यसमा के फरक छुट्याउन सक्नुहुन्छ? मैले त्यहाँसम्म फरक भने सक्नुहुन्छ? नजिकबाट हेर्नुहोस्, 1 2 3 4 5 जना, 5 जना 10वटा आँखा।
ल हेर्छु बुबु।
सिग्नेचर मसिनोमा हुन्छ, यो मोटो हुन्छ। मोटोमा चाहिँ यस्तो दुई चेस्ट भएर सेतो मार्क हुन्छ, त्यो हुन्छ। यो चाहिँ त्यो भन्नु हो।
त्यही त भने मैले पनि त्यही भने। सिग्नेचर उतो हेर्नु भने।
सिग्नेचर नहेर्नु भने होइन त हामीलाई।
ल यता यता यता।
त्यो भयो।
मेरो फिर्ता भयो अब।
अब यो चाहिँ के छ भने यिनीहरूमा चाहिँ छोड्नुहोस्, त्यसमा जानु नजानुहोस्।
यो त यो नोटमा सिग्नेचर यो।
यो र 10मा चाहिँ 5 र 10मा 4वटा गभर्नर हुन्छ। त्यहाँ कल्याण विक्रम भन्ने थियो, त्यसमा छैन। गणेश राजबाट सुरु भएको छ, यो पल्टाइदिएको छु। र नेपालको पहिलो 20को नोट यो हो है।
को पहिलो?
पेपर 20को पेपर नोट योभन्दा पहिले थिएन, पहिलोचोटि निस्किँदाखेरि यो थियो। यो चाहिँ बढी लाइट छ, यिनीहरू चाहिँ डिम छ, किनभने यसको चाहिँ बर्डर पनि व्हाइट छ अनि यो पनि व्हाइट छ। यसको व्हाइट छ, बाँकी बर्डर यो निलो जस्तो होइन, यो रातो रातो यस्तो छ।
डिम लाइट हालेको छ, ग्रे कलर। यो चाहिँ मैले कलरले
क्याप भएको पहिलो यो नोट चाहिँ 2030 सालमा पब्लिकलाई इस्यु गरेर, फोटोसुट चाहिँ 2028 सालमा गरे हो। महेन्द्र राजन विक्रम थियो त्यति बेला, कुल शेखर शर्मा गभर्नर थियो होइन। 5को नोट त्यसपछि त्यो आएको हो। त्यहाँ गणेश राज थापा, कल्याण विक्रम अधिकारी क्यापमा छ, यो पनि क्याप। अनि यो महेन्द्रको क्याप भएको फोटो यादव प्रसाद पन्तको। यस्तो क्यापलाई फरेस्ट क्याप भन्छ, यसलाई चाहिँ नेली क्याप अथवा पी क्याप भन्छ। फरेस्ट क्याप र पी क्याप भन्छ। यो 5 र 10को पनि सेम छ।
10 रुपियाँ 50।
तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, गोपाल विक्रम सिंहहरू दिएछ, त्यहाँनिर नाम धेरै छ। नेपालको पहिलो 50को नोट यस्तो थियो,
हो त्यो चाहिँ
पहिलो 50को नोट।
मसँग 50को निलोवालामा छ।
10 रुपियाँ जस्तो रहेछ।
नाम राखेको
त्यो चाइना भयो है।
गेन्जिस खान नेपालको भइहाल्यो सुरुमै।
ऊ हेर्नु न। अनि पछि
मुसा मार्ने फुल।
र सन्देश यहाँबाट छिर्छ।
मुसा मार्ने हो कि यो?
यो त पहाडतिर पनि दुम्सी मुसी के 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 गर्छ।
ए त्यो त यो
जाने
यो चाहिँ मुसा मार्दैन, छोप्छ।
त छोप्छ। अनि यसले
यहाँबाट पस्छ, यहाँ चार हुन्छ, यो चारलाई यसरी यो दाबिन्छ क्या, चेपाउँदा यसरी यसरी चेप्ने, यो तल हो, यो तल हो,
तिमी यता आऊ त, यो फेरि लाग्ला दाब्यो भने त्यो झ्याप
नगर नगर
केही हुँदैन, चेप्ने मात्रै हो, कसरी जान्छ भनेर। यसरी बज्यो भने ए मुसा पऱ्यो रहेछ भनेर त मान्छेले
मुसा पऱ्यो भने।
लाग्छ।
मुसा आफै आउँछ अनि उठ्छ कि। किन
अनि यो
मुटुले चलाउनु हुँदैन। अब यो त खै लागेको छ, लेकिन म खेलाउनु मन लाग्यो, यस्तो चाहिँ गरिरहेको छु।
पनि मुसाकै हो।
मुसालाई अथवा कुखुरा दुम्सीलाई त हान्दैन यसमा, ठुलो
दुम्सी
कुखुरा
बनाउँदैन।
ए वन कुखुरा
वन कुखुरा हो, कुखुरा अथवा मुसा कसरी यो छ होइन।
भित्तामा जाल्नु नि त दाइ।
तपाईँसँग के छ? एउटा डटपेन छ,
डट पनि त छैन।
डटपेन भए राम्रो हुन्छ।
अनि त्यसमा त्यसले खाजा खान्छ।
अगाडि आउँछ, अगाडि अब वेट पर्छ नि त, वेट पऱ्यो अरे होइन,
ए मेरो बाइकको चाबी ए छ।
के छ वजन पऱ्यो होइन, वजन परेपछि यो हुन्छ नि धेरै टाइट छ।
जो स्वाट्ट गएर मुर्गा छिर्छ नि।
यो तल जाने बित्तिकै यो अलिक यता आउँछ,
ल भयो छोड्यो। ए नल नल नल।
अहिले आएको छ त्यो।
अनि त्यो चाहिँ
यो पनि मुसा
मुसा मार्ने हो त माथि तल झार्छ होइन,
हो, तल गएको छ। यहाँनिर छ यसको बारेमा डिटेल दिएको।
यो उस्तो पहिलाको यस्तो नर्मल
ए यसले हान्ला है हान्ला हान्ला।
यसले हाल्नु हाल्नु
त्यो त व्यावसायिक रूपमा आइसक्यो होइन, त्यो आएको छैन।
यसलाई यसरी कसरी हो
त्यहाँ भित्र पस्यो भने चाहिँ चप्लङ्ग जान्छ भित्र।
जान्छ होइन, कसरी कसरी अलिक आउँछ
चल।
अड्किने नै छैन।
ए फुटेको कौडी हो।
हो, फुटेको कौडी, त्यो त कौडी हो, खेल्छन् त्यो त कौडा हो, त्यो कौडा हो, त्यो चाहिँ फुटेको कौडी, त्यो पुरानो नोटका पैसा थियो।
ए कौडा खेल्ने हो त।
यहाँ तामा छ, तामा
1 पैसा 2 पैसा 3 पैसा 4 पैसा।
5 पैसा, त्यो 10 पैसाहरू यस्तो थियो, 20 पैसा थियो नेपालको यस्तो यस्तो 20 पैसा चलेको त्यति थाहा पाउँदैन म राम्ररी, 25 पैसा यस्तो यस्तो थियो। राज्याभिषेकको सिक्का, महेन्द्रको राज्याभिषेकको सिक्का, यो चाहिँ त्रिभुवनको राज्याभिषेकको सिक्का। यो ज्ञानेन्द्र 2.5 वर्षको थियो राणाकालीन 7 सालको, यो हो 1 रुपियाँ, त्यहाँ ज्ञानेन्द्र लेख्या होला।
त्रिभुवनको त छैन।
पृथ्वीनारायण शाह 201700
अनि यिनीहरू नेपाल सरकार भयो, यो चाहिँ गोर्खा सरकार, यो चाहिँ खोटा सिक्का, खोटो सिक्का हुन्छ नि, पहिलेको राजाले अर्को राजाको सिक्कालाई क्यान्सल गर्नु पऱ्यो भने लोहार अथवा त्यो के के हुन्छ नि उनीहरूलाई छेना लगाएर काट्न लगाउँथे क्या, अनि चल्दैन भन्थ्यो, अनि खोटो सिक्का।
खोटा सिक्का 1 अन्ना।
अनि यिनीहरू चाहिँ एम्पायरहरूको हो, यिनीहरू चाहिँ क्विन र किङ 1835 र 1818को इस्ट इन्डिया कम्पनीको यो हो
जो
भन्छ। यसको दाम कति भन्ने हुन्छ नि, यो
यो पाई पाई दाम।
त्यो दाम त्यो चाहिँ हनुमानले पहाड उचालेको राम लक्ष्मण भएको थियो। हेरी पुरानो हो, 850 ग्राम हुन्छ।
बाघ, यो हात्ती,
त्यसमा यो हात्ती अनि त्यो बाघ भएको चरा भएको टुक्की हुन्थ्यो, अहिले यस्तो लाइट छ।
टुक्की हुन्छ। यिनीहरू के हुन्छ यो?
अनि यस्तो हुक्का, यो खुट्टा भएको हुक्का चाहिँ ठुलो जमिनदारले के भन्छ तपाईँहरूको पहाडतिर मुखियाले जिम्मेवारले पिउने हो।
अनि यो त्यो
अनि यस्तो सामान्य किसानहरूले यो चाहिँ बाल्टी खस्यो भने जमिनदारको घरमा कमैया भएको मालिकको घर यो हुन्थ्यो।
यो बत्ती झिम्काउने।
अनि आफ्नै खेत आफै जोत्न सक्ने मान्छेसँग त्यो चाहिँ कमैयासँग त्यो चामल।
ए इनार भएको मान्छेको यो।
इनारमा चाहिँ आफ्नो खेत आफ्नो आफै जोत्ने, कमैया राख्नु नपाउने हुन्छ नि, त्यस्ताले यो खेलाउँथे। त्यो कमैयाले राख्ने।
यो के गर्नु लागि?
इनारमा बाल्टी खस्यो अथवा त्यति बेला गहनाहरू बढी लाउँथे नि त, अनि त्यो डोरी लगाएर इनारमा यस्तो गऱ्यो अनि निकाल्ने।
करायो
त्यो चाहिँ त्यो त्यो तपाईँहरू यो धानको डेटबाटै थाहा पाउनुहुन्छ कति कति वर्ष विक्रम सम्वत
अनि यो चाहिँ 1998 को धान, आमा
दोस्रो विश्वयुद्ध राणाकालीन
2036 को धान त कालो भइसक्यो त।
76 बासमतीको हो त्यो, कालो हुन्छ
यो बर्मा धान।
यो धानहरू छ घरमा। नातिको पालामा बिहेमा खुवाउन भनेर भन्नुहुन्थ्यो बज्यैले। नातिहरू सबै लभ म्यारेजै, बिहे नै भएन, ज्या बस्यो हो। बुवाले प्रायः उहाँ दिनुहुन्थ्यो क्या, महायज्ञमा दिने गर्नुहुन्थ्यो धानहरू। त्यसो नदिनुहोस् हामी राख्छौँ भने।
अनि यो चाहिँ तपाईँको खेलौना
यो खेलाउन कहाँ पुरानो, यो त धानको मेसिन हो यो।
ढेकी
त्यो त हो कि, तर यो साँच्चै यसले नै कुट्ने?
यसले त कहाँ दुख्ने यसको
त्यही त मेसिन। अनि यो पनि तपाईँको खेलौना होला।
यो अहिले खेलाउनको लागि
उ त्यो ढुङ्गाहरू चाहिँ?
त्यो काठको चप्पल हो।
त्यो ठ्याक्कै किन छ, मेरो ढुङ्गा कलेक्सन गर्ने बानी छ, यसमा पनि होला नि।
ए
यो के हुन्थ्यो भने अहिले प्लास्टिकमा ठुलो ठुलो होटलहरूमा पाइन्छ, त्यसमा नुन खुर्सानी के ग्रुपिङ खान्छ नि त गाउँको मान्छेहरू भोज भतेरमा, अनि कुराएर तल के छ त्यो ठिकै रहेछ।
ए गुडाएर। ठिक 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 ठिक।
सूर्य र चन्द्र देखिन्छ कि तैँले यिनीहरूको कल्चरसँग भनेपछि नेसनालिटी भनेको नेपाली नै रहेछ थारूहरूको। जुनसुकै जन्माष्टमीको यो बनाउँछ नि त्यसमा चाहिँ चन्द्र सूर्य चाहिँ बनाइरहेको हुन्छ कि। जबसम्म यो चन्द्र उनीहरू चाहिँ राम्रो के के भन्छ यो।
त्यो रावण हो त्यो 10।
त्यसपछि यिनीहरू पाण्डवहरू पाँचवटा हुन्छ, यिनीहरू राजा हुन्, त्यसैले मुकुट लाउँछ भन्थे। अनि यिनीहरू राजाहरूलाई छाता छत्री ओढाउँछ नि, तर यस्तो अहिलेको आधुनिक छाता बनाइएछ, उनीहरूको हातमा दण्ड हुन्छ।
अनि त्यो तलको?
अनि यिनीहरू चाहिँ जामा लाउँछ, यो धोती तल के लाग्यो, यो लेडिजहरू यो गोपिनीहरू घैँटा लिएछ नि मटकामा दही लिएर जाने, यिनीहरूलाई महाभारतसँग रिलेटेड रहेछ।
ए महाभारतको कहानी भयो यो।
अनि कृष्ण
गोपी छवटा भयो त
बनायो कतिवटा बनायो।
यहाँ त छवटा भन्छ, पाँचवटा गोपी त भन्छ।
रावण पनि रहेछ त।
अब यिनीहरू चाहिँ टिका यिनीहरू सबैले हान्छ है, यो यस्तो यस्तो जनावरहरूले सबैलाई टिका हान्छ। त्यो कालो त्यो छ त्यो रावण बनाएको, त्यसलाई टिका लगाउँदैन थारूहरू चाहिँ। कोही कोही नजानेको बच्चाहरू कोही कोही हाल्ने छ, तर गाउँको घरमुली हुन्छ नि, गाउँमुली बडघर अथवा त्यो भरमन्सा, उसको श्रीमतीले सुरुमा लगाउँछ क्या भरमन्साको घरबाट।
यसलाई हजुर बनाउँछ।
अनि उनीहरू लाउँदै जाँदाखेरि त्यो चाहिँ लगाउँदैन, बाँकीमा चाहिँ सिन्दुरको त्यो के के टिका त्यसो लाउँछ।
टिका लगाउनु हुन्न।